गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजना गरिएको भलिबल प्रतियोगिताको फाइनल खेलहरू आज सम्पन्न गरियो। 59औं पेम्बा डोमा भलिबल प्रतियोगिता नाम्ची भलिबल क्लब अनि खोप्रेल स्पोर्टिङ क्लब माझ सम्पन्न भएको थियो भने जसमा नाम्ची भलिबल क्लबले खोप्रेल स्पोर्टिङ क्लबलाई 3-1 को सेटद्वारा पराजित गर्दै उपाधि हासिल गर्न सक्षम भए। यसका साथै उक्त प्रतियोगिताको बेस्ट खेलाडी नाम्ची भलिबल क्लबका सुमन छेत्री भए भने man of the match Santosh Subba भएका छन्। विजयी अनि उपविजयी प्रतियोगीहरूलाई उपस्थित प्रमुख अतिथिको बाहुलीबाट पारितोषिकहरू वितरण गरिएको थियो।
युसुफ सुनार, विनम प्रधान, राहुल छेत्री, अर्पण राई, महेन्द्र गजमेर, अमिश राई, सुमन छेत्री, अजय प्रधान, सुजेन्द्र प्रधान, सुजेन्द्र प्रधान, प्रमोद राई र पेम्बा डोमा च्यालेन्ज सिल्ड, पेम्बा डोमा सिल्ड को यसको टोकन ट्रफी ग्रहण।
नाम्ची भलिबल क्लब सिक्किमबाट, सिक्किम टिम।
अनि तपाईँहरू विजेता बन्नुभयो अनि कस्तो यात्रा थियो यो विजय जुन चाहिँ छ होइन, विनिङ जर्नी जुन चाहिँ थियो, कस्तो यात्रा रह्यो, कस्तो प्रकारले तपाईँहरू पार्टिसिपेसन यहाँ कसरी गर्नुभयो, कसरी जानकारी पाउनुभयो, यहाँ आएर खेल्दाखेरि कस्तो लाग्यो होइन, अनि जित्दाखेरि कस्तो अनुभव गर्यो?
हजुर, आज एकदमै खुसी लागिरहेछ है। टिमले अब कोअपरेट गरेर राम्रो गेम भयो, जित्नमा सफल भयो र लास्ट इयर पनि हामी यहीँनिर फाइनलमा रनर अप भएको थियौँ र योपालि हामीले विनर भएर अब योपालि राम्रो भयो, त्यो फाइनल उठाउनु पायो।
यस अगाडि तपाईँहरू अन्य म्याचहरू पनि धेरै ठाउँ खेलिरहनु भएको छ, तपाईँहरू कहाँ कहाँ खेल्नु भइरहेको?
हजुर, धेरै ठाउँहरू हामी निकै खेलिसक्यौँ। अस्ति नागाल्यान्ड पनि भर्खर सिक्किम टिमबाट पनि रिप्रेजेन्ट गरेर खेलेर हामी आयौँ।
अनि अब यसरी नागाल्यान्डतिर खेल्दा अनि यहाँ आएर दार्जिलिङमा यो जुन चाहिँ धेरै पुरानो होइन, यो इतिहासै छ यस भलिबल टुर्नामेन्टको, यहाँ खेल्दाखेरि कस्तो अनुभव गर्नुभयो? उता नागाल्यान्डतिरको र यहाँको कस्तो अनुभव, कस्तो फरक पाउनुभयो?
यहाँ दार्जिलिङमा चाहिँ के हो भन्दा चाहिँ अब मान्छेको सपोर्ट, क्राउड होइन, चियरअपहरू चाहिँ एकदमै अब सपोर्ट, उयो प्लेयर्सलाई चाहिँ सपोर्टले नै अब मोटिभ गर्छ नि त खेल्नु, त्यो चाहिँ एकदमै राम्रो लाग्यो यहाँ चाहिँ।
यो टुर्नामेन्टभरि जति पनि खेल्नुभयो, कस्तो टिमहरू कस्तो लाग्यो तपाईँलाई? कस्तो म्याच कतिको कडा थियो या हल्कै पर्यो, कस्तो थियो?
टिमहरू त सबै राम्रै हो, तर हाम्रो पनि सेलेक्टेड टिम नै आएको हो र सेमीमा हामीले अलिकति राम्रो टिम भेटेको थियौँ र हामी राम्रै भयो, जित्नमा सफल भयौँ।
आजको म्याचमा कतिको साह्रो पर्यो या परेन, कस्तो?
आजको म्याचमा अलिकति अब जुनियरहरूलाई चान्स दिँदाखेरि अलि एक सेट चाहिँ उहाँहरूले लानुभयो, तर पनि गेम जित्नमा सफल भयो।
आगामी दिनमा कस्तो सोचाइ छ भलिबललाई नै लिएर, के सोचिरहनु भएको छ?
आगामी दिनमा अब आउँदो अर्को वर्षमा पनि भयो भने फेरि आउने हो, खेल्ने हो अब त्यस्तै।
भाइको नाम, तपाईँको नाम?
मेरो अर्पण राई।
यस वर्षको प्रतियोगिता भलिबल गोदनिस भलिबल प्रतियोगिताहरू भर्खरै सम्पन्न भइसक्यो र आज मैले अघि नै भनिसकेँ कि यस वर्षको गोदनिस बालिका भलिबल प्रतियोगितामा लुइस इङ्ग्लिस स्कुलले नोट्रडेम एकाडेमी दार्जिलिङलाई पराजित गरेर विजयी भइसकेका छन्। उसरी नै अन्तर्विद्यालय बाल भलिबल प्रतियोगितामा अगमसिंह गिरी हायर सेकेन्डरी स्कुलले यसपालि बहुतै चाखलाग्दो र रोचक खेलको प्रदर्शन गरेर दार्जिलिङका एक सुविख्यात भलिबल दल तयार गर्ने विद्यालय सेन्ट जोसेफ स्कुल ए टिमलाई पराजित गरेर अगमसिंह गिरी हायर सेकेन्डरी स्कुलले यस वर्षको एचडी लामा कप प्राप्त गरिसकेका छन्। उसरी नै पेम्बा डोमा भलिबल प्रतियोगितामा यस वर्ष फेरि नाम्ची भलिबल प्रतियोगिता बनाम खोप्रेल युनाइटेड स्पोर्टिङ क्लब बिजनबारी माझ भएको थियो, जसमा नाम्ची भलिबल क्लब सिक्किमले खोप्रेल युनाइटेड स्पोर्टिङ क्लबलाई 3-2, 3-1 को सेट्सले पराजित गरे र यस खेलमा श्रेष्ठ खेलाडी, सर्वश्रेष्ठ खेलाडी बेस्ट प्लेयरको उपाधि प्राप्त गरेका छन् नाम्ची भलिबल क्लबका सुमन छेत्री, खेलाडी श्री सुमन छेत्रीले। उसरी नै आज एक विशेष पुरस्कारको पनि प्रायोजन गरेका थिए श्री सुधीर छेत्रीज्यूले, उहाँको स्वर्गीय पिता स्वर्गीय पहलमान छेत्रीको स्मरणमा, किनभने स्वर्गीय पहलमान छेत्री पनि 1940को दशकमा दार्जिलिङमा जब भलिबलको सुरु सुरुमा सुरुवात हुँदै थियो त्यस समयका भलिबल खेलाडी थिए र दार्जिलिङमा भलिबल सुरुवात गर्ने एक खेलाडी नै थिए श्री पहलमान छेत्री।
र स्वर्गीय पहलमान छेत्रीको स्मृतिमा उहाँका सुपुत्र श्री सुधीर छेत्रीले रुपियाँ 1000को नगद पुरस्कार प्रदान गरे, जसलाई चाहिँ म्यान अफ the match भनेर उहाँले खोपरेल युनाइटेड स्पोर्टिङ क्लबका सन्तोष सुब्बालाई यो पुरस्कार प्रदान गरे। समग्रमा भन्नुपर्दा यस वर्षको भलिबल तिनैवटा भलिबल प्रतियोगिताहरू सुचारू रूपले शान्तिपूर्ण ढङ्गमा औ सफल ढङ्गमा सम्पन्न हुन सक्यो। यस खेलका आनन्द साथसाथै यस खेलको गरिमा बढाउनमा सबै खेलाडीहरूले, दलहरूले सबैले भाग लिएर यस वर्ष यसलाई बडो उत्साहको साथ यो सफल हुन गएका छन्। यसको निम्ति हामी गोर्खा दुःख निवारक सम्मेलन समस्त खेलाडीहरू, भाग लिने विद्यालयहरू, भाग लिने क्लबहरू र दार्जिलिङका भलिबल प्रेमी दर्शकगणलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।
गोधुनीश्वरले वर्षेनी यसरी अब यो प्रतियोगिता गरिरहेको छ नि, तर तपाईँहरूलाई कतिको चाहिँ साह्रो पर्छ या सजिलै पर्छ यसरी यो भलिबल प्रतियोगिता आयोजना?
यस विशेष भलिबल प्रतियोगिता आयोजन गरेको गोदिनीश्वरले त यस वर्ष 59औं वर्ष हो, तर पनि हामीलाई विशेष कहाँ चाहिँ साह्रो पर्छ भने विशेष गरेर यसको अर्थको, यसको यो भलिबल आयोजना गर्नु सानोतिनो कुरा छैन, सानो खर्च छैन। यो नगद पुरस्कारहरू प्रायोजन गर्नुपर्ने, खेलाडीहरूको खानपिनको व्यवस्था गर्नुपर्ने, टुर्नामेन्ट अर्गनाइज गर्नुपर्ने, यी सबैको निम्ति एउटा ठुलो कोषको आवश्यकता पर्दछ। र गोर्खा दुःख निवारक सम्मेलनले कोषको निम्ति प्रत्येक वर्ष हामी विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमाथि नै हामी भर पर्दछौँ। उहाँहरूले विगतका वर्षहरूमा पनि प्रत्येक वर्ष नै हामीलाई केही न केही आर्थिक सहयोग दिँदै आइरहेका छन्। यस वर्ष पनि हामीले जिटिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्पोर्ट्स एन्ड युथ अफेयर्स विभागमा हामीले एउटा एप्लिकेसन, एउटा आवेदन हामीले बजेटसित आवेदन बुझाइसकेका छौँ। हामी आशा गर्दछौँ समयमा त्यो एप्रुभ भएर हामीले केही आर्थिक सहयोग प्राप्त गर्नेछौँ। यसको साथै हामीले जिटिएसले के पनि गर्छौँ भने हामीले हाम्रा कतिपय भलिबल प्रेमी व्यक्तिहरू जति विशेष व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँहरूलाई पनि अनुदानको निम्ति सहायता गर्दछौँ। उहाँहरू पनि धेरैले हामीलाई केही अलिअलि गर्दै आर्थिक सहयोग गरेर केही न केही हामीलाई अलिकति हामीलाई सहयोग पुर्याएका छन् एक पक्षमा। र बाँकी हामीले यस वर्षको खर्च सञ्चालन गर्नुमा हामीले गोदिनीश्वरको मूलधनबाट नै प्रयोग गरेका छौँ। आशा गर्छौँ हामीले जिटिए स्पोर्ट्स डिपार्टमेन्टबाट पनि केही आर्थिक सहयोग, केही ग्रान्ट यस आयोजन गरेकोमा हामी प्राप्त गर्नेछौँ। र
नयाँ नयाँ खेलाडीहरूमा कतिको उत्सुकता तपाईँले पाउनुहुन्छ नि यसै वर्ष? यसपालि कतिको थियो नयाँ खेलाडीहरू?
यस वर्ष हामीले के देख्यौँ भने विशेष गरेर विगतका वर्षहरूमा पनि उत्कृष्ट भलिबल यहाँ नभएको होइन, भएकै हो, नामी नामी खेलाडीहरूले भाग लिएको। तर हामीले के चाहन्थ्यौँ भने हाम्रो स्थानीय खेलाडीहरू पनि त्यतिको हाराहारीमा सम्पन्न गर्न सकोस्, खेल्न सकोस् भन्ने सधैँ हाम्रो उद्देश्य रहन्थ्यो। र यस वर्षको खेलमा चाहिँ हामीले के देख्यौँ भने जति पनि अन्तर्विद्यालय बालिका होस्, अन्तर्विद्यालय बाल होस् अथवा खुल्ला विशेष गरेर पेम्बा डोमा ओपनमा भाग लिने, फाइनल खेल्ने जति पनि खेलाडीहरू थिए सबै हाम्रै यहाँका स्थानीय खेलाडीहरू छन्। बाहिरबाट आएका खेलाडीहरू फाइनल पुग्न थिए तिनीहरू, तर उनीहरूलाई पनि पराजित गरेर हाम्रा स्थानीय खेलाडीहरूको दलले नै पराजित गरेर उनीहरू फाइनलमा पुगेर फाइनल पनि बडो रोचक ढङ्गमा आयोजन हुन सक्यो। र यसमा हामी उत्साहित छौँ, हामी धेरै प्रफुल्लित छौँ, धेरै खुसी छौँ कि हाम्रा स्थानीय खेलाडीहरूले पनि आज स्तर बढाएर निकै अघि बढ्दैछन्। र भविष्यमा आशा गर्छु हाम्रा खेलाडीहरू यसरी नै राज्य स्तरीय, राष्ट्रिय स्तरमा पनि अझै धेरै नाम कमाएर धेरै अघि बढ्नेछन् भन्ने हामी आशा गर्छौँ।
युवतीहरू कतिको चासो देख्नुभयो नि?
र हामीले 1999देखि गोर्खा दुःख निवारक सम्मेलनले गर्ल्स भलिबल टुर्नामेन्ट हामीले सुरु गरेको, त यतिका वर्ष आइपुग्दाखेरि गर्ल्स भलिबल टुर्नामेन्टको खेलको स्तर पनि निकै माथि बढिसकेका छन्। विशेष गरेर आइसिएससी स्कुलहरूले यसमा बडो उत्साहको साथ भाग लिइरहेका छन्। कतिपय माध्यमिक हायर सेकेन्डरी स्कुलहरूले पनि भाग लिन्छन्, तर अब हामी माध्यमिक र उच्चतर माध्यमिक विद्यालयहरूमा चाहिँ विशेष गरेर सरकारी विद्यालयहरूमा भनौँ, सरकारी विद्यालयहरूमा चाहिँ आइसिएससी अथवा प्राइभेट विद्यालयहरू जतिको चाहिँ भलिबल कोचिङ सायद उनीहरूले पाउन नसकेर हो अथवा शिक्षकको कमीले गर्दाखेरि हो, भलिबल प्रशिक्षकको कमीले पनि हुनसक्छ। र त्यस कमीलाई हामीले हटाउन सक्यौँ भने सायद सरकारी स्कुलहरूबाट पनि उच्च स्तरीय प्राइभेट स्कुलहरू जस्तै उच्च स्तरीय भलिबल दलहरू तयारी हुन सक्छ भन्ने हामी आशा गर्दछौँ। भन्नुको निम्ति त भन्यौँ, तर पनि यस वर्षको अन्तर्विद्यालय बोइज भलिबल टुर्नामेन्टमा हामीले एउटा सरकारी स्कुल अगमसिंह गिरी हायर सेकेन्डरी स्कुलको दलले नै विजेता बनेका छन्। त्यसमा हामी धेरै धेरै खुसी, साथै दार्जिलिङका भलिबल प्रेमी जति पनि जनता हुनुहुन्छ, भलिबल प्रेमी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै धेरै धेरै खुसी भएका छन् कि एउटा सरकारी विद्यालयले पनि आज यस स्तरमा पुगेर प्राइभेट स्कुलहरूको हाराहारीमा आफ्नो दल ल्याएर उनीहरूले आज विजेता पनि बन्न सक्नमा सफल बनेका छन्। र हामीलाई यस प्रतियोगिता जो अन्तर्विद्यालय यो दुईवटा भलिबल प्रतियोगिताहरू छ, यो जिटिए भित्रको विद्यालयहरूले मात्र यसमा भाग लिन पाउनेछन्। धेरै सुरु गरेकोदेखि नै आजसम्म हामीले यसमा जिटिए भित्रका स्कुलहरूले मात्रै भाग लिँदैछन्। हुन त हामीलाई सिलगढीबाट 4वटा स्कुलहरूले, सिक्किमबाट 3वटा स्कुलहरूले पनि हामीलाई धेरै बिन्ती गरेका थिए कि उनीहरूको विद्यालय विद्यार्थीहरूलाई पनि त्यस स्कुललाई पनि यस प्रतियोगितामा अंशग्रहण गर्ने अनुमति दिया जाओस् भनेर। तर टुर्नामेन्टको बाइलज र नियम अनुसार हामीले जिटिए भित्रका स्कुलहरूलाई मात्रै यो अन्तर्विद्यालय बाल र बालिका भलिबल प्रतियोगितामा भाग लिने हामीले नियम बनाएको हुनाले गर्दा उनीहरूलाई दिन सकेनौँ। कतिपय हामीमा आज यस्तो पनि आवेदन आउन थालेका छन् कि युवतीहरूबाट कि उनीहरू अब स्कुलमा त हामीले खेलायौँ, स्कुलबाट त खेल्यौँ, सिकेर आयौँ, तर ओपनमा खुल्लामा पनि हामीले खेल्न पाएका छैनौँ। कलेज पढ्दै गरेका युवतीहरू अथवा कलेज पढिसकेर खेलमा अन्य खेलहरूमा बाहिर भाग लिइरहेका युवतीहरू, हामीले युवतीहरूको निम्ति, वुमेन्सहरूको निम्ति पनि एउटा वुमेन्स ओपन भलिबल टुर्नामेन्ट पनि तपाईँहरूले आयोजन गरिदिनुपर्छ भनेर हामीलाई धेरै बिन्ती भाउ रिक्वेस्टहरू हामीमा आइरहेका छन्। सायद गोर्खा दुःख निवारक सम्मेलनले आउँदो भविष्यमा यस विषय पनि केही निर्णय लिनेछन् भन्ने म आशान्वित छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।